बालेन शाहको शक्तिशाली अडानले भारतको दिल्लीदेखि चिनको बेजिङसम्म हल्लाएको छ भन्छन् क्या। लिपुलेख हाम्रो हो भनिसकेपछि भारतले त्यो अस्वीकार्य गरेको छ भने चिनले अहिलेसम्म पनि जवाब फर्काएको छैन। के भन्नुहुन्छ यो विषयमा?
हल्लिएको मान्छे त थरथर कामिहाल्छ नि। म चाइना र भारत हल्लिएको देख्दिनँ, हाम्रै जनतामा विद्रोह भइसक्यो।
होइन, चाइनाले यसपालि जवाब फर्काउँछ कि फर्काउँछ?
फर्काउँदैन। किन फर्काउनु पर्यो? एउटै चिजको दुईटा जवाब दिन्छ कसैले? हामी मूर्ख हो नि। हामीसँग पहिले नै जवाब आइसकेपछि फेरि जवाब किन खोज्नु?
अनि चुच्चे नक्सा देवालमा टाँसेर के देखाउन खोज्या त?
त्यो चाहिँ ओलीलाई सोध्नुपर्छ। यही हो नि त, सौताको रिसले पोइको काख फोहोर गर्ने काम गर्दैछन् नि त। त्यो चिजमा बालेनलाई यो थाहा हुनुपर्छ।
बालेन शाहले पेश गरेका 8वटै अध्यादेश राष्ट्रपतिले पास गर्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा तपाईँ चाहिँ?
त्यो सँगसँगै सदन पनि बोलाएको छ होइन, त्यसको मतलब एक्सनमा गएको छ होइन।
हजुर, हो,
मलाई डर थियो के भनेदेखि अब यो सदनै नबोलाइकन चाहिँ सदनलाई नै फेस नगरिकन बजेट पनि अगर अध्यादेशबाट ल्याउने हो भने त्यो चाहिँ डेमोक्रेटिक भएन भन्ने मेरो भनाइ हो। अर्को, यो सरकारले दुईटा अध्यादेशले पुग्ने ठाउँमा 8-8वटा चाहिँदैन थियो भन्ने मान्छे पनि हो हामी। त्यसले 7 दिन ढिलो हुन्थ्यो, त्यसले 7 दिन ढिलोले पनि केही फरक पर्दैन भन्ने। तर जे होस्, अब सदन बोलाएपछि अब राइट ट्र्याकमा यो सरकार हिँड्यो। यसले अब यो सरकार र बालेन भाइको अब परीक्षाको घडी आयो। अब मैले भन्ने गरेको छु, सरकारको दुईटा पाटो हुन्छ, एउटा गभर्नेन्स, एउटा डेलिभरी। गभर्नेन्सको पाटो अब आज भोलि या एक हप्ता 10 दिनमा सिद्धिन्छ। भनेको गभर्नेन्सको पाटो भनेको संवैधानिक परिषदहरूमा नियुक्ति अब गर्न खुल्यो। यो सरकारी नियुक्तिमा पार्टीहरूको पोलिटिकल नियुक्ति त्यो खारिज सुरु भइसक्यो। अब आमूल परिवर्तन आउँछ। त्यो संवैधानिक संस्थानहरूको प्रमुखको जब नियुक्ति हुन्छ त्यो चाहिँ सदनमा आउँछ। सदन भन्न नभनौँ, त्यसको समिति छ क्यारे, त्यो समितिमा आउँदाखेरि दफावार त्यसमा डिस्कसन हुन्छ। त्यसमा हामीले यो सरकारले नियुक्त गरेका जो जो व्यक्तित्वहरू छन् तिनीहरूको गुण दोष सबै थाहा हुन्छ, केलाउँछ। अनि हामीहरूले तिनीहरूले पर्फर्म गर्न सक्छ कि सक्दैन, जनतालाई डेलिभर दिन सक्छ कि सक्दैन भन्ने हामीले त्यो चाहिँ छान्न पाउने भयौँ। अर्को चिज, अब 28 गते भने आज कति 24 गते भयो क्यारे, होइन भाइ?
हजुर, आज 23 गते।
23 भयो। अबको 5 दिनमा त सदन सुरु हुन्छ। सदन सुरु भइसकेपछि अहिले सडकमा उठेका प्रश्नहरू सबै सदनमा बोल्नु पर्यो नि त, होइन? त्यो बोल्दाखेरि अहिलेको समस्याको त्यहाँ डिस्कसन हुन्छ, छलफल हुन्छ, जनतालाई त्यसको ज्ञान आउँछ, तपाईँहरू भाइहरूले घर घरमा पुऱ्याइदिनुहुन्छ, सबैलाई थाहा हुन्छ कि यो सरकारको पर्फर्मेन्स के हो भन्ने थाहा हुन्छ। अब यिनीहरू परीक्षामा बसेका छन्। अब हेर्नुपर्ने के छ भने यो सबै चिज गभर्नेन्सपट्टिको काम सिद्धिएपछि अब डेलिभरीको पक्षको कुरा छ। डेलिभरी सबैभन्दा कठिन काम, नीति बनाउनु, सरकार बनाउनु, ग्रुप बनाउनु बेग्लै कुरा हो, तर डेलिभरी दिनु चाहिँ मेन कुरा हो। डेलिभरी कसले पाउनुपर्छ? यो सरकारले दिएको नीतिको या जुन नियमहरू छ, सरकारले दिने सहुलियतहरू छ, त्यो नेपालको आखिरी मान्छेले पाउनुपर्छ, जो गाउँमा बस्छ, जसकामा पुर्याउनुपर्छ। अब डेलिभरी भनेको घर घर पुर्याउनुपर्छ। अहिले दुई तिनवटा कुरामा त्यो अपनाएको जस्तो लाग्छ। त्यसकारण अब हामीले यो सरकारको विषयमा अब यसले जे जे एक्सन लिन्छ त्यसमा मात्रै सल्लाह छलफल गरौँ, बितेका कुराको अब अन्त गरौँ। मेरो विचारमा चाहिँ त्यो।
अब जसरी 28 गते सदन बस्दैछ, बजेट अधिवेशन पनि हुने भनिएको छ र त्यहाँ चाहिँ बालेन शाहले जवाफ दिन्छन् कि दिँदैनन् भन्ने।
अब यो चाहिँ सबैको मिलियन डलर क्वेसन भन्छन् क्या, के होइन?
अब हामी आवाज आओस् भनेर चाहन्छौँ होइन। प्रजातन्त्रमा जनताको नेता भइसकेपछि जनताले आवाज पनि सुन्न चाहन्छ, अनुहार पनि हेर्न चाहन्छ र उसले गरेको कामको क्रिटिसाइज ठिक चित्त बुझेन भने उसले सुन्ने गरी भन्न पनि पाउनुपर्छ। उसले गरेको कामले जनता सन्तुष्ट छ भने त्यो पनि सुन्ने गरी भन्न पाउनुपर्छ। यसैको नाम डेमोक्रेसी हो। अब आशा गरौँ होइन, अहिलेसम्म उही अलिकता यो अध्यादेश यत्रो अध्यादेश नल्याएको भए हुन्थ्यो, सदन बोलाएर त्यसलाई स्थगित नगरेको भए हुन्थ्यो। पहिले नै अध्यादेश लिएर आएर अनि सदन बोलाएको भए अलिकता म्याच्योरिटी देखिन्थ्यो। अब तपाईँहरूको उमेरै यस्तो हो, यङ जेनेरेसनलाई हामीले हस्तान्तरण गरेपछि तपाईँहरू सिक्दै जानुहुन्छ अनि आफू पर्फेक्ट हुँदै जानुहुन्छ। हाम्रो शुभकामना छ तपाईँहरूलाई।
जस्तो संवैधानिक परिषद सम्बन्धी त्यो अध्यादेश राष्ट्रपतिले जारी नगरेपछि पुनः बालेन समक्ष पुग्यो, त्यो अहिले जबरजस्ती गराइएको हो कि कस्तो हो यो अध्यादेश चाहिँ?
होइन, त्यो संविधान अनुसारै छ, नियम अनुसारै छ होइन। अब यहाँ के हुन्छ भनेदेखि राष्ट्रपतिले रोक्ने होइन, मैले भनेको थियो राष्ट्रपतिलाई शङ्का छ भने संविधान अनुसार छ कि छैन भने त्यसको व्याख्या गर्ने काम सर्वोच्चको हो। त्यो संविधानमा त्यही लेखेको छ, अन्तिम व्याख्या गर्ने काम सर्वोच्चको हो। अब जसलाई जसलाई अप्ठ्यारो परेको छ, जसलाई जसलाई चित्त बुझेको छैन, उनीहरूलाई त सर्वोच्चले त ढोका बन्द गरेको छैन नि, यो अध्यादेशले त बन्द गरेको छैन। जस्तो स्टुडेन्ट युनियन भयो, कर्मचारी सङ्घहरू भए, ती सबै पार्टीका सङ्गठन भएको हुनाले खारिज गर्नु परेको हो नि त। हाम्रो टाइममा पनि, हाम्रो टाइम भनेको म स्टुडेन्ट हुँदाखेरि त आजभन्दा 60-65 वर्ष पहिलेको कुरा हो नि त। हामी पनि स्टुडेन्ट युनियन हुन्थ्यो हाम्रो टाइममा पनि। म पनि युनिभर्सिटीमा पढेको मान्छे हुँ, हामीले पनि चुनाव लडाएका छौँ, लडेका छौँ, प्रचार गरेका छौँ। तर त्यस बेला के हुन्थ्यो भने प्योरली स्टुडेन्टको लागि मात्रै, कर्मचारीले पनि प्योरली कर्मचारीको लागि मात्रै समस्या उठाएको भए यो समस्या हुने थिएन। तपाईँ स्टुडेन्ट युनियन बनाउनुहुन्छ, त्यहाँ पार्टीको दलले गुटबन्धन हुन्छ होइन। त्यहाँ त स्टुडेन्ट त कुनै पार्टीको त होइन नि, सबै पार्टीका स्टुडेन्ट हो नि, हो कि होइन? त्यो त देशभरिका स्टुडेन्ट पढ्छन् नि त युनिभर्सिटीमा। त्यस कारणले त्यो आफ्नो हद नागेको हो, त्यो चाहिँ सही गरेको छ। अब यसको व्याख्या त सर्वोच्चले गरिहाल्छ। अब अहिलेका तपाईँहरू भाइ बहिनीहरूकै एजका त्यहाँ स्टुडेन्ट्सहरू छन्, अझ कमका छन्, उनीहरूले बुझेकै छन्, आफ्नो हक खोसिएको उनीहरूले महसुस गरेको छ भने सर्वोच्चले त्यसमा एउटा कुनै फैसला देला। सर्वोच्चले फैसला दिँदाखेरि पार्टीसँग आबद्ध भएर पार्टीको कार्यक्रममा जान नपाइने गरिकन स्टुडेन्ट युनियन खोल्न पाउने, स्वतन्त्र युनियन खोल्न पाउने भनेर दिनु पनि सक्छ नि त। पर्ख्यौँ न, के बिग्रेको छ? देश सिद्धिएको छैन, हामीले नयाँ सरकार पाएको छ, सदन सुरु भएको छ। अब सदनमा पनि चर्काचर्की कुरै हुन्छन् या टु the point कुरा हुन्छ। अब पहिलेको जस्तो आफ्नो आफ्नो हो हल्ला गर्ने अब भाइ बहिनीहरू त्यहाँ पक्कै गएका छैनन्। यो परिवर्तनले आएको हाउस हो। त्यस कारणले हामी अब यिनीहरू संयम भएर विवेक नगुमाइकन यिनीहरूले चाहिँ लजिक कायम गरेर लजिकली यिनीहरूले आफ्नो तर्क राख्छन् भन्ने हामी आशा गरौँ। सबै पढे लेखेका छन्। यसपालि हामीहरूले नपढेको या 10 क्लास पनि पास नभएका चाहिँ मेरो विचारमा छ कि छैन त्यसलाई पनि शङ्का छ। भए पनि नगर्ने हिसाबले होला, त्यसले केही फरक पर्दैन। नपढे पनि मान्छेलाई विवेक प्रयोग गर्नलाई त सर्टिफिकेट चाहिँदैन नि त। नपढेकालाई पनि विवेक प्रयोग हुन्छ, सङ्गत अनुसारले उनीहरू पनि सिक्दै जान्छन्। कुनै आश्चर्यको कुरा छैन, आत्तिनुपर्ने कुरा छैन।
अब बालेनले भनिसके कि ट्रेड युनियनका कार्यालयहरू बन्द गर भनेर परिपत्र नै गरिसकेको छ, यो विषयलाई कसरी हेर्नुभएको छ तपाईँले?
अब यो विषय त सर्वोच्च बाहेक अर्कोले गर्न सक्दैन। उनीहरूले कानुन बनाइसके, कानुन अनुसारले काम गरेको छ। कानुन नबनाइकन गरेको भए चाहिँ बोल्न मिल्थ्यो होला, होइन? कानुन बनाऊ अनि एक्सन ल्याऊ भन्न मिल्थ्यो होला। तर उनले कानुन बनाएरै गरेको छ, डेमोक्रेटिक प्रोसेसै हो। अलिकता के हो भने यो अध्यादेशको ओहिरो चाहिँ लाउनु हुँदैन थियो र सदन बोलाइसकेपछि स्थगन गरेर गरिदिँदाखेरि अलिकता इम्याच्योर भयो मात्रै भनेको हो, नभए तपाईँहरूको अहिलेको जुन कदम छ होइन त्यो ठिक छ।
जस्तो अब बालेन शाहको अर्को चमत्कार के देखिएको छ भने घर घरमै सरकारी सेवा पुर्याइरहेको छ। अहिले हुलाकबाटै राहदानी, पासपोर्ट अनि त्यो सरकार लाइसेन्स, नागरिकता घर घरमै पुर्याइरहेको छ। यो चमत्कार कस्तो लाग्यो त?
यो is of doing business भन्छ क्या, मतलब जिन्दगीलाई सरल बनाउनु, सुलभ बनाउनु भनेको यो हो। 21st सेन्चुरीको देनै यही हो, यो टेक्नोलोजी नै त्यही हो। तर सहरकाले त पाए, गाउँकाले पाउने कि नपाउने कुरा यो पो छ त। सहरकालाई त खोजेर पनि लिन्छन्, बाजेर पनि लिन्छन्, धर्ना कसेर पनि लिन्छन्। त्यो सबैभन्दा निमुखो जनताले कहाँ चाहिँ यो सरकार पुग्छ कि पुग्दैन हामीले हेर्नुपर्ने कुरा त्यही नै हो। हाम्रो कार्यक्रममा, हामी अभियानमा हामी के भन्छौँ भने जनता नेपाल चिन्नुपर्छ। देश नेताले सबैभन्दा ठुलो गुण एउटा नेपाल चिन्नु हो, अर्को गुण भू राजनीति बुझ्नु हो, तेस्रो भनेको राष्ट्रलाई एक सूत्रमा बाँधेर राख्नु हो। यो तिनवटा गुण भएन भनेदेखि ऊ राष्ट्रिय नेता हुन सक्दैन भन्ने। चिन्नु भनेको चिज के हो भने जुन राहत यहाँ काठमाडौँकाले पाउँछन्, सहरकाले पाउँछन्, त्यो एउटा गाउँमा, दुर्गम ठाउँमा 10वटा घर भएको एउटा टोल होला, त्यहाँका मान्छेले पाउनु पर्यो।
दुर्गम ठाउँमा,
यहाँको एआई सिस्टमको शिक्षा त्यहाँ पुग्नु पर्यो। त्यो पुर्याउन सक्यो भनेदेखि त्यो चाहिँ अहिलेको कन्टेक्स्टमा आम नेपालीको लागि चमत्कार हो, किनभने हामीले त्यस्ता नेता भेटेका छैन, त्यस्तो सरकार भेटेको छैन। तर मेरो लागि चाहिँ चमत्कार किन होइन भने दुनियाँमा भारतले नै त्यही चिज गरिराखेको छ, सजिलो हामीले त्यो देखिरहेको छ। यो असम्भव चिज होइन, अहिलेको माग हो, अहिलेको आवश्यकता हो। यो गरेन भनेदेखि जनता समृद्ध हुँदैन। यो चाहिँ कसरी पुर्याउँछ हेर्दैछौँ। भोलि सरकारलाई कुनै सुझाव चाहिएछ भने हामीले त अभियानै चलाएको हो, यो अभियानले सुझावको काम पनि गर्छ नि।
अब जसरी अर्को एउटा काम गरेको छ बालेन शाहले, सहकारी पिँढीलाई खुसीको खबर दिएको छ, जेठ पहिलो सातादेखि पैसा फिर्ता गर्ने, सहकारीमा रहेको त्यो फसेको रकम धमाधम फिर्ता गर्ने भनेको छ। यो चाहिँ कस्तो लाग्यो त?
यो त हामी चुनावदेखि नै, हामी एक वर्षदेखि नै हाम्रो कार्यक्रममा यो उठाइराखेको हो। 75 लाख पीडित छन् बचतकर्ता, होइन? अब सरकारले एउटा राम्रो काम चाहिँ गरेको छ। आजको मैले पेपरहरू सुन्दाखेरि, पेपरहरू के अरे टिभीमा सुन्दाखेरि चाहिँ सरकारले आफ्नो ढुकुटीबाट चाहिँ पैसा नदिने, जम्मा त्यहाँ एउटा रिभल्भिङ फन्ड 25 करोडको राखेको रहेछ। यिनीहरूलाई अहिले तुरन्तै करिब 60-50 अरब जति चाहिने रहेछ, होइन? त्यो चाहिँ ऋणीबाट उठाउने भनेको छ। ऋणी भन्दा पनि जसले अपचलन गरेको छ, जस्तो जीबी राईहरू जस्तो, तिनीहरूबाट उठाउनु पर्यो। ऋणीले त आफ्नो धितो राखेको हुन्छ, कोल्याटरल राखेको हुन्छ, त्यो ऋणीको पनि मजबुरी हुन्छ। जसले कोल्याटरल राखेको छ त्यसको त पैसा डुब्दै डुब्दैन, त्यसको चाहिँ कभर चाहिँ सरकारले गरे हुन्छ, त्यसको चाहिँ त्यसको अगेन्स्टमा चाहिँ गभर्मेन्टले लोन दिए हुन्छ सहकारीलाई, र त्यो ब्याज चाहिँ त्यो ऋणीलाई बोकाए हुन्छ। ऋणीले तपाईँको कुनै व्यापार गर्नलाई लिएको होला, कुनै अरू कुनै चिजको लागि लिएको होला, तपाईँले घर राखेर जग्गा राखेर लिएको हुन्छ, त्यसको व्यवहार बिग्रेको छ। अहिलेको 3-4 वर्ष भयो, नेपाल आर्थिक सङ्कटमा छ, सबै नेपाली आर्थिक सङ्कटमा छन्, साना पनि छन्, ठुला पनि छन्, मझौला पनि छन्। त्यस्तालाई बुझेर कर नगरिकन उनीहरूलाई पनि टाइम दिएर ऋण वसुल गर्नुपर्छ। तर जसले अरबौँ अरबौँ लगेको छ त्यसलाई चाहिँ छुट दिनु भएन, त्यसको चाहिँ कानुन बनाउनु पर्यो। मैले यो कुरा प्रचण्डजी प्रधानमन्त्री हुँदा प्रचण्डजीलाई मैले व्यक्तिगत भनेको छु, उहाँ र म एक्लै कुरा गर्दाखेरि, कि त्यस्ता जीबी राई जस्ताहरूबाट चाहिँ घरपट्टिको 3 पुस्ता, मामालीपट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ताबाट वसुल गर्ने गरिकन, सम्पत्ति जाँच गर्ने गरिकन जसको असामान्य किसिमको वृद्धि छ त्यसलाई आधार मानेर वसुल गर्ने गर्यो भने पैसा आउँछ। ऋणीको त ऊ छँदैछ नि, के अरे धितो छँदैछ नि, ऋणीलाई चाहिँ उनीहरूलाई चाहिँ टाइम दिनुपर्छ तिर्नलाई। दुर्गा प्रसाईको भनाइ पनि त्यही हो, होइन? ऋणीले पनि त्यही भन्छ, बरु ब्याज घटाउनु अहिलेको परिस्थितिमा उनीहरूलाई पनि उम्किने मौका दिनु नि, तिर्ने मौका दिनु नि। उनीहरू त चोर होइन नि, चोरलाई चाहिँ समात्नुहोस् न। त्यसमा चाहिँ मेरो अलिकता फरक मत छ, तर चालेको कदमले कम्तीमा पनि यिनीहरूले 2 लाखसम्मका ऋणीहरूलाई पैसा दिए भने पनि त्यो चाहिँ साना व्यवहार गर्ने होइन। कसैले घरमा भाँडा माझेका छन्, कसैले के अरे मजदुरी गरेका छन्, होइन, कसैले मकै बेचेका छन्, कसैले के अरे लेबरको काम गरेको छ, त्यसरी जम्मा गरेको छ आफ्नो छोराछोरीको लागि। तिनीहरूले चाहिँ रिलिफ पाउने गरी कम्तीमा पनि 5 लाख सम्म चाहिँ रिलिज गर्नुपर्छ। त्यसको लागि त्यो ऋणीहरूले राखेको कोलाटरल चाहिँ सरकार त्यसको अगेन्स्टमा सरकारले दियोस् न के अरे सहकारीलाई, र त्यो चाहिँ सरकारको पैसा नतिरिकन त्यो चाहिँ रिलिज नगर्ने गर्यो भनेदेखि त समस्या त समाधान हुन्छ नि त। हरेक समस्या र समाधान, म त उहिलेदेखि भन्छु अघि कि समाधान र समस्या जोडुवा बच्चा हो। पहिलो जेठो चाहिँ समस्या हो, त्यसपछि केही दिनपछि जन्मिने या केही बेला घन्टापछि जन्मिन्छ नि त, त्यो चाहिँ समाधान हो। त्यो दुईटैलाई अलग राख्यो भनेदेखि कहिले पनि हामी एउटा निष्कर्षमा पुग्न सक्दैनौँ। यी समस्या छ, यी समस्या छ भने समाधान पनि यी छ। मैले भने नि, जति ऋण प्रवाह गरेको छ त्यसको कोलाटरल छ, जसको कोलाटरल छैन त्यसले चोरेको छ। चोरेकोलाई चाहिँ सिस्नो पानी लगाएर पनि त्यो कानुन भने नि त, सिस्नो पानी त्यही हो, समातेर कुट्नुपर्छ भनेको होइन। त्यो सिस्नो पानी, कानुनको सिस्नो पानी लगाइदिनु, तिनीहरूले नि ल्याएर तिर्छन्, समस्या समाधान हुन्छ। फेरि एउटा सहकारी चाहिने चिज हो क्या, गरिबहरूको बचत गर्ने ठाउँ नै त्यही हो, त्यो त गर्नुपर्छ। तर के भयो भने त्योलाई आधार मानेर लुट्ने, गरिब लुट्ने चाहिँ काम चाहिँ यी ठुल्ठुला पार्टीहरूको संरक्षणमा भएको छ। यी सबै सेयर होल्डरहरू नै त, कसलाई थाहा छैन। त्यो गर्यो भनेदेखि चाहिँ यसमा चाहिँ सामाजिक न्याय चाहिँ हुन्छ।
अब अहिले पछिल्लो समय बालेन शाहको शक्तिशाली अडानले भारतको दिल्लीदेखि चिनको बेजिङसम्म हल्लाएको छ भन्छन् क्या। लिपुलेख हाम्रो हो भनिसकेपछि भारतले त्यो अस्वीकार्य गरेको छ भने चिनले अहिलेसम्म पनि जवाफ फर्काएको छैन। के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, अघि हल्लिएको मान्छे त थरथर कामिहाल्छ नि। म चाइना र भारत हल्लिएको देख्दिनँ, हाम्रै जनतामा विद्रोह भइसक्यो, हाम्रै जनतामा। अघि हामी कहाँमा अहिले निर्माण व्यवसायहरूको विद्रोह छ अहिलेको महँगीले। त्यो निर्माण व्यवसायहरूको काम ठप्प हुँदा 20 लाख मजदुरले काम पाउँदैन, उनीहरू बेरोजगार हुन्छ। यसपालिको महँगीले तपाईँलाई 100 अरबभन्दा बेसी पैसा चाहिन्छ मलमा अनुदान दिन भनेर कृषि सचिव आफै भन्छन्, कृषि मन्त्रीलाई राखेर प्रेसलाई 1 खरब हो त्यो। हामीलाई देश चलाउन 7 खरब रुपियाँ ऋण चाहिन्छ, 1 खरब त त्यसै बढिसक्यो। त्यो कृषकले ढुवानी गर्ने डिजलको भाउ बढेको छ, त्यो बजारमा आउँदाखेरि हामीले किन्न सक्ने हाम्रो भएको गोजीले त्यो सामान किन्न सकेनौँ भने त हामीले त उयो हेरेर पेट भर्ने मात्रै हो, हो कि होइन? कोही मान्छेहरू तपाईँले विन्डो सपिङ भन्छन् क्या अङ्ग्रेजीमा, त्यो हेरेर चित्त बुझाउँछन्, किन्न त सक्दैन, हेरेर चित्त बुझाउने हो नि त। कि त्यस्तै हुने हो कि अहिले बोर्डरको जुन अहिले नयाँ कानुन लगाएको छ त्यो कानुन फेर्नुपर्ने छ। कम्तीमा पनि मान्छेले घरायसी काम, घरायसी उपभोगको लागि खानेकुरा लाउने कुरा कुन हदसम्म छोडिदिनु पर्ने छोड्नुपर्छ। अब अहिले फ्री ट्रेड एग्रिमेन्टको जमाना छ। युरोपसँग भारतले फ्री ट्रेड एग्रिमेन्ट गरिसक्यो, के अरे अस्ट्रेलियासँग गरिसक्यो, न्युजिल्यान्डसँग गरिसक्यो, अरू देशसँग गर्दैछ। जब सरकारले नै एक अर्का देशमा चाहिँ कस्टम नलागिकन ड्युटी फ्री चल्ने भइसकेपछि भारतको रेटमा हामीले यहाँ किन नपाउने? त्यतापट्टि यो सरकारको ध्यान जानुपर्छ। यो सबै चिज हुँदा हुँदै होइन, यसलाई सल्टाउन छोडेर चाहिँ हामी अहिले लिपुलेखमा लागेका छौँ। फेरि मलाई भारतीय दलाल भन्छन्। म यसमा मेरो स्पष्ट विचार छ मात्रै होइन, मेरो आफ्नो कन्भिक्सन के छ भने यो जुन हामी सुगौली सन्धि सुगौली सन्धि भन्छौँ, सन् 50 को सन्धि भन्छौँ, हो कि होइन?
सन् 1816 को पनि सुगौली सन्धि।
होइन, सुगौली सन्धिको आधारले हामी कालापानी र महाकालीलाई समात्छौँ, हो कि होइन? त्यसपछि त्यही महाकाली सन्धि भएको छ, त्यो सही गरेको छ गिरिजाबाबुको पालामा त्यो सन्धि हो भनेर हाम्रो हाउसले त्यसलाई चाहिँ अनुमोदन पास गरेको छ। त्यो सन्धि चाहिँ किन कुरा गर्दैन कसैले पनि? त्यसपछि के अरे पञ्चेश्वरको एग्रिमेन्ट शेरबहादुरले गरेको भनेर तपाईँहरूकै उसमा आइराखेकै छ, म त त्यसको साथी नै हो नि त, होइन? त्यो किन हेर्दैन? मेरो बाउको नाममा सैकडौँ बिघा जग्गा थियो, अब अहिले हामीले बेचिसक्यौँ, त्यो मेरो भन्न मिल्छ? बेचेको छ कि के छ? जबसम्म कालापानी सन्धि र पञ्चेश्वरको डकुमेन्ट आम जनताको उसमा आउँदैन, बाहिर आउँदैन र त्यसमा तपाईँहरूले छलफल गर्न पाउनुहुन्न, तबसम्म यो कुरा उठाउनु बेकार थियो। मैले त सुरुमै यो कुरा उठ्छ मलाई थाहा थियो, होइन? किनभने तपाईँहरूमा यङ ब्लड छ। मैले बालेन प्रधानमन्त्रीमा नियुक्त हुनुभन्दा पहिले नै मैले भने, किनभने बालेन प्रधानमन्त्री हुन्छ भन्ने भइसकेपछि उनले सुगौली सन्धि भन्दा पनि कालापानी सन्धि अध्ययन गर्नु, पञ्चेश्वरको एग्रिमेन्ट अध्ययन गर्नु, अनि मोदीसँग भेट्दाखेरि यो कुरा उठाउनु, मोदी कुरा गर्न तयार छ भनेको थिएँ मैले। अब आज यस्तो स्थितिमा भयो कि मोदीसँगै भेट्न हुन सक्ने स्थिति भयो। तपाईँको र मेरो समस्या पर्यो भने तपाईँ र म बसेर मिल्छ भने सबैभन्दा उत्तम त्यो हो नि। तपाईँ र मेरो समस्या, तपाईँ र मेरो मिलेन भनेदेखि त्यसलाई के अरे फैसला गर्ने अदालत छ नि त, होइन? नेपालसँग त्यति दह्रो कागज छ, यी बुद्धिमानीहरू छन् भने जानु, कोर्ट छ नि त, इन्टरनेसनल, होइन, कोर्ट अफ जस्टिस छ नि त, होइन? अनि त्यहाँ जानु नि, कसले रोकेको छ? त्यहाँ गयो भने टाइम लाग्छ अरे, टाइम लाग्छ भने मोदीलाई भेट्नु नि, मोदी त तयार थियो नि त भेट्नलाई, कुरा गर्न पनि तयार थियो, निम्तो पनि पठाइसकेको थियो। निम्तो लिएर आउने परराष्ट्र सचिवलाई तपाईँ भेट्दै नभेट्ने भनेपछि त तपाईँ निम्तो लिएर पनि आउनु भएन भने के हुन्छ? आज मात्रै एकजना तपाईँकै थरको भट्ट एकजना वकिल रहेछन् हगि, त्यो के चाहिँ खबरमा हो, मैले एउटा सुने, उनी के भन्छन् भनेदेखि हामीले भारतले हामीलाई हेप्यो, भारत तर्सिन्छ अमेरिकासँग मात्रै, त्यस कारणले हाम्रो विकासको लागि भारतलाई तह लगाउनको लागि हामीले अमेरिकासँग सन्धि गर्नुपर्छ भनेका छन्। यो सबै कहीँ त्यसैको ब्याकग्राउन्डको हो कि? उनी त उपभोक्ता सङ्घका पनि वकिलहरूको अध्यक्ष रहेछन् भनेपछि सानो मान्छे त होइन। जसरी जेनजी आन्दोलनलाई सुरु गरेर अहिले यस्तो परिवर्तन आयो, एक प्रकारको सम्मोहन भइदियो नि नेपाली जनता के यो अमेरिकनसँग यहाँ अमेरिकनलाई चाहिँ लिएर आएर चाहिँ नेपालको चाहिँ प्रो अमेरिकन गर्न खोजेको। मैले यो सरकारले, हामी नेपाली जुनसुकै सरकारले पनि विदेशी हस्तक्षेप मुक्त बनाउनुपर्छ भन्ने मान्छे म हुँ। हामी भारतपट्टि पनि जानु हुँदैन, चाइनापट्टि पनि जानु हुँदैन, अमेरिकापट्टि पनि बिर्सेर पनि जानु हुँदैन। त्यसले हाम्रो अस्थिरता क्रिएट गर्छ। भू राजनीति अस्थिरता क्रिएट गर्यो भने देशमा कहिले पनि शान्ति हुँदैन। अहिले हामी युक्रेन हुन सक्छौँ, हामी अहिले खाडी देश हुन सक्छौँ, त्यो गर्नु हुँदैन भन्दै चाहिँ म अहिले भारतले नेपाल खान्छ त्यस कारणले हामीले अमेरिकामा जानुपर्छ भनेर चाहिँ तपाईँ भन्नुहुन्छ भनेदेखि आफ्नो श्रीमती बेचेर तपाईँ पैसा भात खान खोज्नुहुन्छ भने तपाईँभन्दा लासी को हो? भारतले खान्छ भनेर अमेरिकाको शरण पर्ने
अनि हाम्रो भूमिमा रजाइ गरिरहेछन्, त्यो त तोड्नु पर्यो नि, तह लाउनु परेन भारत र चाइनाले।
कसले गरेछ? त्यो कुरा गर्नु तपाईँको कस्तो कुरा गर्नुहुन्छ तपाईँ? के अरे महाकाली सन्धिको चाहिँ कुरै उठाउनुहुन्न। महाकाली सन्धिमा स्पष्ट छ, ल तपाईँ उ गर्नुहुन्छ। मेरो बाउको नामको जग्गा म थियो होइन, मेरो परिवारमा थियो, मेरो बाउले बेचेर खाइसक्यो, अब मेरो भन्न मिल्छ?
त्यसो भए बेचिसके हो त्यो।
यहाँ नबेचेको भए किन भन्छ? ती नै आफ्नो हक छोड।
बालेनलाई किन थाहा?
तपाईँलाई म एउटा हेर्नुहोस्, तपाईँहरूले अझ व्यवहार बुझ्नु भएको छैन है। 21 सालमा नापी आयो, पहिले नापी थिएन होइन, मोडर्न हिसाबमा राजा महेन्द्रले नापी ल्याए। नापी ल्याएपछि हाम्रो त थुप्रै जग्गा थियो है, धरान, म त धरानको मान्छे हुँ अघि, त्यहाँ मकामा मान्छे बसेका थिए, हामीले राखेका थियौँ है। अनि मैयानी दर्ता गरेको थिएन अघि, अनि तिनीहरूको नाममा मैले ती नै नापीमै उनीहरूकै नाममा बनाइदिएँ। त्यहाँ धरानमा झिगु समाज छ नेवारहरूको, उनीहरू हामी कहाँमा आए, मकामा आए। आएपछि अनि ल हामीलाई त काइसाब काइसाब भन्थे अघि, ल काइसाब त्यो जग्गा चाहिँ हामीलाई दिनु पर्यो समाजलाई भन्यो। मैले 2 कट्ठा जग्गा उनीहरूकै नाममा गरिदिएँ। त्यसपछि नापी हो उनीहरूको नाममै छ, जग्गा त मेरो थियो नि त। त्यो चिज महाकाली सन्धिमा छ भन्दैछु त। अनि यो चिज अहिलेको हो, यो चाइनिज लडाइँको पालादेखिको हो। म त चाइनिज लडाइँ भोगेको मान्छे हुँ। म घाइतेहरूको चाइनिज लडाइँको बेलामा म दार्जिलिङमा पढ्थेँ, कलेजमा पढ्थेँ। त्यहाँ सबै कलेजहरू बन्द भयो होइन। हाम्रो त कालिम्पोङ, हामी त फाइटर प्लेनका बम खसालेका, तोपका आवाज सुन्ने त्यस्तो त्यहाँ त्यति नजिक आइसकेको थियो। अनि त्यहाँ चाहिँ हामीलाई चाहिँ भोलिन्टियर राखेको थियो क्या, घाइते सैनिकहरूको लागि, मतलब भोलिन्टियर काम गर्थ्यौँ हामी होइन त? म त त्यो देखेको मान्छे, त्यस बेलादेखिको हो, राजा महेन्द्र पालककोदेखि त्यहाँ आर्मी छ। त्यतिखेर त्यहाँ मान्छे कहाँ थियो र? तपाईँ त पश्चिमको मान्छे। म 21 सालमा कञ्चनपुर जाँदाखेरि जति जङ्गल थियो त्यसको 1/4 जङ्गल अहिले छैन, मलाई थाहा छ नि। अनि त्यो चिज तपाईँले, मैले यो चिज मैले भारतको तर्फबाट भनेको होइन, हाम्रो थियो थियो भने मेरो शब्द सुन्नुहोस्, थियो दिइसक्यो, त्यो चाहिँ प्रमाण खोज्नु। त्यो प्रमाण खोज्यो भने निक्ल्यो भनेदेखि यहाँ सबै यहाँ नेपालको यो स्ट्रक्चर, यो जुन सोसाइटीको स्ट्रक्चर धेरै बुद्धिमानी बौद्धिक स्तरका मान्छेको परिवार डुब्छ यहाँ।
अनि चुच्चे नक्सा देवालमा टाँसेर के देखाउन खोज्या त?
त्यो चाहिँ ओलीलाई सोध्नुपर्छ। यही हो नि त, सौताको रिसले पोइको काख फोहोर गर्ने काम गर्दैछन् नि त। त्यो चिजमा बालेनलाई यो थाहा हुनुपर्छ। तर यो जुन भट्ट जुन वकिल भाइको मैले कुरा सुने, त्यसपछि म के विश्वस्त भएँ भनेदेखि यो जानी जानी यहाँ समस्या क्रिएट गराएको छ र भारत विरोधी। उनले के भनेको छ, भारत अब खान्छ यो सरकारको, मोदीको त्यही नियत छ, आरएसएसको त्यही नियत छ भन्छ। तपाईँ अहिले भन्नुहोस् त, मालदिपसँग त आफ्नो सेना पनि छैन, भारतले चाहेको भए त्यहाँ गएर कब्जा गरिदिन सक्थ्यो, कब्जा गर्न सक्दैन नि अहिले। अहिले भारतले बेकुफ छ, तपाईँ हामी जस्तो हो र ऊ त 1.5 अरब हाराहारीको जनतालाई शासन गरेर बसेको, सी पनि 1.5 अरब, यो पनि 1.5 अरब, दुईटै सुपर पावर छन्, छ कि छैन?
जनसङ्ख्या
के त्यसका नेता चाहिँ घाँस खान्छ मोदीले, सीले घाँस खान्छ र हामी चाहिँ भात खाने हो? अनि यस्तो कुरा उठाउने। यहाँ भारतले सेना पठाएको 1 घन्टामा चाइनिज सेना आउँछ, कसलाई थाहा छैन। भारत र चाइनाको समस्या भनेको त्यो बोर्डर मात्रै हो, अरू केही समस्या छैन।
त्यो जम्मू कश्मीरको।
होइन, यो त 4,500 किलोमिटर छ उहाँ आसामदेखि लिएर जम्मू कश्मीरसम्म, त्यसको 1100 किलोमिटर भाग चाहिँ हामी हो। हेर्नुहोस् भाइ, अघि उनीहरू दुइटैले त्यो बोर्डरमा अगर समस्या लडाइँ गर्न खोज्यो भनेदेखि त दुनियाँ त तबाह हुन्छ नि। दुइटै न्युक्लियर पावर, सुपर पावर हो, इरान त होइन, हो कि होइन? अमेरिका त्यही चिज खोज्दैछ, कसको हितमा भइराखेको छ? म बारम्बार यही चिज भन्दैछु। हिजो त्यो वकिल भाइ भट्ट भाइले भनिदिँदाखेरि म विश्वस्त केमा भएको छु भने अस्ति मात्रै दुईवटा ऊ आए, के अरे एउटा सहायक मन्त्री आयो, एउटा सर्जी गोर आयो, हो कि होइन? उनीहरू सन्तुष्ट छन् र पो भेटेनन् बालेनलाई त। नभएदेखि को कति पानीमा छ भन्ने कुरा हामी बुझ्दैनौँ। हामी नेपालीको एउटा एकछिनलाई भनौँ, जनताको समर्थन पनि कतिलाई छ कि छैन? यही सरकारलाई 52 लाख जम्मा भोट पाएको हो यसले। 62 लाखले त यो सरकारको विरुद्ध भोट दिएको हो कि होइन? त्यो 62 लाखलाई चाहिँ आफ्नो पक्षमा ल्याउनु पर्छ कि पर्दैन? अब यो नयाँ कानुन बनाएको छ, यसले डेलिभरी गर्यो भने त्यतापट्टि लाग्नु, त्यो म मान्दछु। पहिले आफ्नो देश बलियो पार्नु, अनि मात्रै कोहीसँग झगडा गर्न जानु। तपाईँ आफ्नो घरमा चाहिँ छोरालाई कन्ट्रोल गर्न नसक्ने अनि तपाईँको घरमा फुट ल्यायो भन्न मिल्छ? यस्तो चिज गर्नु हुँदैन भनेको पो त। अहिले मैले कालापानीको कुरा नउठाउनु भनेकै होइन, यहाँ मान्छेले गलत अर्थ लगाइराखेको छ। यो अध्ययन गर्नु, मोदीसँग कुरा गर्नु, अरूसँग कुरा गरेर त पार लाग्दैन। अब सेना पठाउने अरे, अमेरिकालाई इरानले तिरिमिरी खेलाइदिएको छ, छ कि छैन? अनि अमेरिका भारतले के अरे ट्रम्पले फोन गरेपछि भारत चाहिँ थुरथुर हुन्छ भनेका छन् ती वकिल भाइले। भारतले त टेरेकै छैन नि।
4 पल्टसम्म फोन उठाएन मोदीले। अनि के अरे पाकिस्तानको त्यो सिन्दुर, अपरेसन सिन्दुर रोकाएको भने कसैले पत्याएकै छैन। उसले हाउसमा भनिदियो नि मोदीले। अरू जस्तो प्यार पारेर त होइन नि। मोदी सी बोलेको सुन्नुहुन्छ तपाईँ हत्तपत्त?
होइन, सीले हामीलाई जवाब कहिले फर्काउँछ क्या?
कसलाई?
बालेन शाहलाई पत्र पठाइसक्यो तर जवाब
हेत्तेरिका, सुशील राईकै टाइममा फर्काएको छ, त्यही पत्र पढ्नु नि।
सुशील कोइरालाको पालामा फर्का छैन,
किन छैन? कसले भन्यो तपाईँलाई छैन भने?
बाहिर आएन नि त।
कस्तो कुरा गर्नुहुन्छ तपाईँ? त्यतिखेर यो लाइनमै हुनुहुन्न थियो। कति वर्षको हुनुभयो भन्नुहोस् त?
अहिले 24-25।
24-25, 21 वर्ष भयो सुशील राई प्राइम मिनिस्टर छोडेको, 21 वर्ष भयो। तपाईँ त 3 वर्षको हुनुहुन्थ्यो, आमाकै दुध खाँदै हुनुहुन्थ्यो तपाईँ, हो कि होइन? तपाईँलाई के थाहा? म त्यतिखेर सुशील राईसँग कुरा गर्थेँ। मैले नभेटेको प्रधानमन्त्री यो देशमा एउटा दुईटा बाहेक छैन है। यो सुशील राईले नै पठाएको हो। त्यस बेला नै 71 साल हो क्यारे, 71 सालमा यिनीहरूले त्यहाँ बिजनेस सुरु, व्यापार सुरु गर्ने, के अरे उहाँको मानसरोवर कैलाश पर्वतको चाहिँ बाटो खोल्ने, त्यहाँबाट दिने भनेर त्यतिखेरै एग्रिमेन्ट भइसकेपछि त्यसको विरुद्धमा नोट लेखेको। त्यो एग्रिमेन्ट भइसकेपछि अनि के अरे कैलाश मानसरोवरको बाटो खोलेको हो नि भारतले। किनभने चाइनाले दिएन भनेदेखि त आफ्नो सिमानाभित्र मात्रै हुनु पर्थ्यो, पर्थ्यो कि पर्दैन थियो?
त्यो कति वर्षको सम्झौता थियो त?
त्यो सम्झौता त एभर लास्टिङ हुन्छ नि। यिनीहरू बाहिरका देशहरूले के गर्छन् भने कुनै प्रोजेक्ट होइन नि, त्यो त एभर लास्टिङ समस्या।
त्यो 10 वर्षको सम्झौता भन्ने बाहिर आएको छ।
फेरि तपाईँहरू केटाकेटी कुरा गर्नुहुन्छ भने अहिले बोर्डरको समस्या भयो भने 10 वर्षको लागि बोर्डर फेरि झगडा गर्न आउँछ कोही? तपाईँ एउटा कुरा भन्नुहोस्, भारतको आफ्नो सिमानाभित्र मात्रै उसले कन्स्ट्रक्सन गर्न सक्छ। मानसरोवर त तिब्बतमा पर्छ नि, तिब्बत त चाइनाको भाग हो, हामी मानिराखेका छौँ, हो कि होइन? त्यहाँ चाइनाले बाटो बनाइदिएको छ र त यो चिज गएको। यो त तपाईँ 21 वर्ष भयो यो एग्रिमेन्ट चाइनाले भएको, त्यतिखेर नै चाहिँ सुशील दाईले नोट लेखेको छ। त्यो बुझ्नु भन्नुहोस् न, तपाईँलाई पनि विश्लेषकहरूले चराइदिँदो रहेछ, घाँस चराइदिँदो रहेछ। तपाईँहरू त आफ्नो बुद्धि लाउनुहोस् न, हाम्रो बुद्धिले किन चल्नुहुन्छ? श्याम दाईले भनेको कुरा सही हो कि होइन भनेर अर्कोलाई सोध्नुहोस् न। छ नि त जिम्दा मान्छे,
होइन, चाइनाले यसपालि जवाब फर्काउँछ कि फर्काउँछ?
फर्काउँदैन। किन फर्काउनु पर्यो? एउटै चिजको दुईटा जवाब दिन्छ कसैले? हामी मूर्ख हो नि। हामीसँग पहिले नै जवाब आइसकेपछि फेरि जवाब किन खोज्नु? अब कुरा गरेर तपाईँको जवाबले अस्ति के अरे ओली गयो
भारत चाइना
होइन, चाइना जाँदाखेरि उठाएँ भन्थ्यो, के जवाब दियो सोध्नु नि ओलीलाई। अहिले त फुर्सदै छ, तपाईँहरू जानुहोस्। जवाब कतिपल्ट दिन्छ? मूर्खले मात्रै कुकुर त्यो नपुग्ने भुसिया कुकुरले मात्रै भ्याउ भ्याउ गरेर कराउँछ, टोक्ने कुकुरले त एकैचोटि घाँटी न्याक्छ नि, हो कि होइन? तपाईँ त गाउँघरमा भोटे कुकुर पालेको होला नि त, हो कि होइन? पहिले पहिले त चितुवादेखि डर हुन्थ्यो, अहिले पो मान्छेदेखि चितुवा डराउनु थालेको छ। नभएदेखि मान्छे चितुवासँग डराउने जमाना थियो कि थिएन? यो कुरा हामी बेकारमा किन टाउको खेर फाल्ने दुखाउनुहुन्छ तपाईँहरू? अब त म भन्दैछु, यो जुग भनेको औँलाको टुप्पाले एउटा बटन थिच्दाखेरि एक सेकेन्डको पनि फ्र्याक्सनमा तपाईँले सबै चिजको चाहिँ जवाब पाउने ठाउँमा तपाईँ किन घन्टौँ लगाएर टाउको दुखाउनुहुन्छ भाइ? यो चिज तपाईँहरूले बुझ्नुहोस्। मैले भनेको चिज गलत रहेछ भनेदेखि राइट टु इन्फर्मेसन छँदैछ, गएर परराष्ट्र मन्त्रालयमा हेर्नुहोस्। त्यस बेलामा सुशील दाईको पालामा नोट अफ के अरे ऊ लेखेको छ कि छैन, होइन? त्यो नोट, डिप्लोमेटिक नोट पठाएको छ कि छैन, चाइनाले जवाब दिएको छ कि छैन, त्यो सोध्नुहोस्। अहिले प्रचण्डजी पनि के अरे जिउँदै हुनुहुन्छ होइन, खाली नै हुनुहुन्छ, जिम्दै हुनुहुन्छ त नभनौँ, खाली नै हुनुहुन्छ, जानुहोस् इन्टरभ्यू दिनुहुन्छ होला। उहाँलाई भारत जाँदाखेरि ती नै सोद्धाखेरि किन टनकपुरको लिपुलेखको कुरा नउठाएको, किनभनेदेखि किन नउठाएको भन्दाखेरि भारत चाहिँ रिसाउँछ, यो अहिलेको दोस्ती वातावरणमा किन गर्नु भनेर उहाँले टार्ने कारण खोज्ने हो भनेदेखि महाकाली सन्धि हेर्नु त्यहीँ छ।
हामी अन्तिममा छौँ। अन्तिममा एउटा प्रश्न गरेँ, बालेन विरुद्ध अहिले प्रहरीमा उजुरी परेको छ। जेनजी मुभमेन्टले आत्महत्या गरेको थियो अस्ति त्यो सुकुम्बासी बस्तीमा दुईजना युवाहरूले, तिनीहरूको जिम्मेवारी लिनुपर्छ भनेर बालेन विरुद्ध उजुरी दिएको छ, के भन्नुहुन्छ यो विषयमा?
प्रजातन्त्रमा यही पाइन्छ क्या। अब बालेनलाई खुसी पार्न पुलिसले ती जेनजीहरूलाई नथुनोस् होइन, उजुरी दिएको छ, उजुरीमा कारवाही गरेर चाहिँ देखाउनु, कारवाही के हुँदो रहेछ, के स्पष्टीकरण दिन्छ, त्यसको चाहिँ व्याख्या हामीले गर्ने हो। उजुरी परेको जहाँ परेको छ त्यसले चाहिँ त्यसको चाहिँ न्याय दिनुपर्छ। त्यो न्याय दिँदाखेरि सही दियो कि दिएन त्यसमा चाहिँ हाम्रो प्रतिक्रिया लिनुहोस् तपाईँले।